सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। मुख्यमन्त्रीका आकांक्षी काठमाडौँ दौडधुपमा दलको नेता माग गर्दै पार्टी नेतृत्वसँग भेटघाट गर्दै प्रदेश सरकारको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने माग। बाजुरा बाहेक सुदूरपश्चिमका सबै जिल्लामा समानुपातिक मतगणना सकियो। समानुपातिकबाट 17 महिला सदस्य सिफारिस गर्न दलहरूलाई बाध्यता। धनगढीमा दुर्घटना कम गर्न सडक बत्तीदेखि तारजालीसम्मका योजना, मोहना पुल अत्तरिया 6 लेन सडक र हुलाकी राजमार्गमा साइकल लेन समेत बनाइने। र कैलाली कञ्चनपुरमा प्राधिकरण विद्युत आपूर्ति सुधारका पूर्वाधार थप्दै प्रसारण लाइन विस्तार क्षेत्र तथा सब स्टेशन निर्माण गरिने। दिनेशखबर अब विस्तारमा। बाजुराबाट प्रतिनिधि सभामा कंग्रेसका उम्मेद्वार बद्री पाण्डे विजयी भएका छन्। उनी 31,786 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापाले 26,349 मत पाएका छन्। राप्रपाका उम्मेद्वार जङ्गकुमार गिरीले 207, समाजवादीका उम्मेद्वार रामबहादुर शाहीले 73 र स्वतन्त्र उम्मेद्वार टेकबहादुर बडुवालले 114 मत पाएका छन्। यता प्रदेशसभा 2 मा नेपाली कंग्रेसका उम्मेद्वार पदमबहादुर शाही विजयी भएका छन्। शाही 20,119 मत ल्याउँदै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका उम्मेद्वार लालबहादुर थापाले 17,521 मत पाएका छन्। एमाले उम्मेद्वार थापा निवर्तमान प्रतिनिधि सभा सदस्य समेत हुन् भने विजयी भएका कंग्रेस उम्मेद्वार शाही 74को निर्वाचनमा सोही क्षेत्रबाट पराजित भएका थिए। सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि आकांक्षी रहेका नेताहरूले दौडधुप सुरु गरेका छन्। प्रदेशसभाको प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएसँगै नेताहरूले काठमाडौँ दौडधुप सुरु गरेका हुन्। प्रदेशसभामा विजयी भएका नेताहरूले दलको नेताका लागि पार्टी नेतृत्वसँग आग्रह गर्दैछन्। उनीहरूले प्रदेश सरकारको नेतृत्व पाउनुपर्ने गठबन्धनसँग माग गर्न शीर्ष नेताहरूलाई दबाब दिन थालेका छन्। प्रदेशमा नेपाली कंग्रेस, एकीकृत समाजवादी र माओवादीले मुख्यमन्त्रीका लागि दावी पेश गरेका हुन्। सहकर्मी कमल साउदको रिपोर्ट।
बाजुराको मत परिणाम सार्वजनिक भएसँगै मुख्यमन्त्रीका दावेदार प्रदेशसभा सदस्यको काठमाडौँ दौडधुप सुरु भएको हो। प्रदेशमा सबैभन्दा बढी क्षेत्रमा विजयी भएको नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी पार्टीका मुख्यमन्त्रीका आकांक्षी काठमाडौँमा छन्। उनीहरूले दलको नेतासँगै प्रदेशको नेतृत्व दिन केन्द्रीय नेतृत्वसँग आग्रह गरिरहेका हुन्। समाजवादीबाट प्रदेशसभामा विजयी भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी।
त्यो स्वाभाविक हुने हो नि, तर अब शीर्ष नेताहरूले के गर्छन्, कस्तो खाले गठबन्धन हुन्छ, हामीले त अब हाम्रो लोकतान्त्रिक गठबन्धन जे छ त्यसलाई अगाडि बढाउँ भन्ने हो। माथि नयाँ ढङ्गले छलफल चलिरहेछ, शङ्का आशंकाका कुरा पनि चलिरहेछन्। हेरौँ राजनीति कसरी अगाडि बढ्छ, दावादारी त स्वाभाविक हुने हो नि।
दलको नेताले प्रदेशसभा तथा प्रदेश सरकारको नेतृत्व गर्ने परिपाटी छ। त्यसैले प्रदेशसभामा विजयी मुख्यमन्त्रीका आकांक्षी नेताहरू काठमाडौँ केन्द्रित भएका हुन्। उनीहरूले दलको नेतासँगै प्रदेश सरकारको नेतृत्व पनि मागिरहेका छन्। सुदूरपश्चिम प्रदेश सभामा कञ्चनपुरबाट विजयी भएका नेपाली कंग्रेसका नेता बहादुर थापा।
मेरो आफ्नो क्राइटेरिया निकै हुन्छ। म पनि विशेष गरेर अब यो संसदीय दलको नेताको लागि म चाहिँ मेरो पार्टीभित्रका सबै सांसदहरू सिनियर मोस्ट छु।
सुदूरपश्चिम प्रदेश सभामा 53 जना सदस्य हुने व्यवस्था छ। प्रदेशमा 32 प्रत्यक्ष र 21 समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। समानुपातिको मत परिणाम सार्वजनिक नभएका बेला प्रत्यक्षमा विजयी प्रदेशसभा सदस्यहरूको काठमाडौँ केन्द्रित दौड सुरु गरेका हुन्। उनीहरूले आफ्नो पार्टी तथा गठबन्धनका शीर्ष नेतासँगको भेटघाट बढाएका हुन्।
त्यो खासमा गठबन्धनका नेताहरूको बीचमा छलफल भएपछि अब यो कसले पाउने, अब यो सुदूर प्रदेशहरूमा पनि अब कसले पाउने के पाउने भन्ने कुराहरूमा छलफल हुन्छ। त्यसपछि यसको निर्कल हुन्छ। गठबन्धनका नेताहरू सर्वोच्च नेताहरूको छलफलबाटै हुने कुरा हो।
सुदूरपश्चिम प्रदेश सरकार सञ्चालनका लागि कम्तीमा 27 जना प्रदेशसभा सदस्यको समर्थन आवश्यक हुन्छ। सुदूरपश्चिममा नेपाली कंग्रेस, माओवादी केन्द्र तथा एकीकृत समाजवादीको नेतृत्वमा सरकार गठन हुने देखिएको छ। माओवादी केन्द्रको दलको नेताका रूपमा देखिएका प्रदेशसभा सदस्य खगराज भट्ट भने काठमाडौँ गएका छैनन्। प्रदेशमा 12 सिट जित्दै कंग्रेस ठूलो दल बनेको छ। माओवादीका 8, समाजवादीका 3 प्रदेशसभा सदस्य विजयी भएका छन्। दिनेशखबरका लागि कमल साउद, धनगढी।
नेपाल विद्युत प्राधिकरणले कैलाली र कञ्चनपुरमा विद्युत खपत बढाउन र आपूर्ति सुधार गर्न प्रसारण तथा वितरण प्रणालीको सञ्जाल विस्तार गर्ने भएको छ। प्राधिकरणले तत्कालको समस्या समाधान गर्न हाल रहेका प्रसारण र वितरण प्रणालीका संरचनाहरूको सुदृढीकरण र विस्तार गर्नेछ। दीर्घकालीन समस्या समाधान गर्न उच्च क्षमताका प्रसारण लाइनको निर्माण गरिने प्राधिकरणले जनाएको छ। गर्मीको समयमा कैलालीको अत्तरिया, टिकापुर, धनगढी, कञ्चनपुरको महेन्द्रनगर लगायतका सहरी क्षेत्रमा न्यून भोल्टेज ट्रिपिङ लगायतको समस्या छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायत सम्मिलित उच्च स्तरीय टोलीले शनिबार र आइतबार त्यस क्षेत्रको स्थलगत अनुगमन भ्रमण गरी विद्युत आपूर्ति सुधारका लागि गर्नुपर्ने कामका विषयमा जानकारी लिएको हो। टोलीले नगर प्रमुखहरू, उद्योग वाणिज्य संघका प्रतिनिधिहरूसँग छलफल गरेको थियो। टोलीले प्राधिकरणका सुदूरपश्चिम प्रादेशिक कार्यालय तथा वितरण केन्द्र प्रमुखहरूसँग छलफल गरी गर्मी सुरु हुनुभन्दा पहिले नै विद्युत आपूर्ति सुधारका लागि सम्पन्न गर्न र त्यसका लागि आवश्यक पर्ने बजेट तत्काल पेश गर्न निर्देशन दिएको छ। साथै सुदूरपश्चिमका जिल्लाहरूको विद्युतीकरणलाई उच्च प्राथमिकतामा राखी सोही अनुसार काम गर्न समेत निर्देशन दिएको छ। कार्यकारी निर्देशक घिसिङले कैलाली र कञ्चनपुर क्षेत्रको विद्युत आपूर्तिको समस्यालाई समाधान गर्न तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामका लागि टोली नै बनाएर अध्ययन भइरहेको बताए। अहिले काली गण्डकीको बिजुली लामो प्रसारण लाइनबाट यस क्षेत्रमा आपूर्तिका लागि ल्याउनु पर्ने बाध्यात्मक अवस्थाका कारण पनि समस्या आएको उनको भनाइ छ। यस वर्ष नै बझाङ दार्चुलामा निर्माण भएका जलविद्युत आयोजनाहरूको करिब 100 मेगावाट विद्युत अतरिया सबस्टेशन मार्फत यस क्षेत्रमा वितरण गर्न सकिने हुँदा भोल्टेजको समस्या धेरै समाधान हुने उनले बताए। उनले कर्णाली, सेती र महाकाली नदी जलाधार क्षेत्रमा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत प्रवाहका लागि 400 केभीका प्रसारण लाइन निर्माण हुन लागेको बताए। लमही छिन्चु, छिन्चु दोधरा, दोधरा नयाँ अत्तरिया दैजी 400 केभी प्रसारण लाइन अध्ययनको क्रममा रहेका छन्। लमही, मातिपुर छिन्चु र नयाँ अत्तरियामा 400 132 सबस्टेसन निर्माण गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरण टोलीले प्रस्तावित प्रसारण लाइनको रुट तथा सबस्टेसन निर्माण गरी ठाउँ सञ्चालित सबस्टेसन निर्माणाधीन आयोजनाहरूको पनि अनुगमन गरेको थियो। सुदूरपश्चिममा आइतबारसम्म 8 जिल्लाको प्रदेश सभातर्फको समानुपातिक मतगणना सम्पन्न भएको छ। प्रदेश निर्वाचन कार्यालयले खसेको मध्ये 8,38,894 मत सदर भएको जनाएको छ। प्रत्यक्षतर्फ एकजना पनि महिला सदस्य निर्वाचित नहुँदा प्रदेश सभामा समानुपातिकबाट 17 महिला सदस्य सिफारिस गर्नुपर्ने दलहरूलाई बाध्यता छ, जसका कारण बढी मत पाएका नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले महिलाको प्रतिनिधित्व 33% पुगाउन प्राप्त सीटमा महिला प्रतिनिधि पठाउनु पर्ने देखिएको हो। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशसभाको समानुपातिकतर्फ 34 दलले मत पाएका छन्। बाजुरा बाहेक अन्य 8 जिल्लाको प्रदेश समानुपातिकको मत परिणाम हेर्दा कम्तीमा 6 दलबीच 21वटा समानुपातिक सीटको बाँडफाँड हुने देखिएको छ। सुदूरपश्चिम प्रदेशसभामा 21 समानुपातिक सीटमा दलहरूले प्राप्त गरेको मतका आधारमा नेकपा एमाले र नेपाली कंग्रेसले समान 7-7 सीट पाउने सम्भावना देखिएको छ। नेकपा माओवादी केन्द्रले 3 र नागरिक उन्मुक्ति पार्टीले 2 सीट पाउन सक्ने सम्भावना बढेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले समानुपातिकको 1-1 सीट पाउने अवस्था बनेको छ। समानुपातिक निर्वाचनतर्फ भाग लिएका प्रमुख राजनीतिक पार्टीले बाजुरा बाहेक 8 जिल्लाको मतगणनाबाट प्राप्त गरेको मत परिणाम बताउँदै प्रदेश निर्वाचन अधिकारी प्रेमराज भट्ट।
नेपाल कम्युनिस्ट पार्टी एमाले 2,48,840, नेपाली कङ्ग्रेसले 2,43,039, यस्तै किसिमले नेकपा माओवादी केन्द्रले 1,18,903, नागरिक उन्मुक्ति पार्टीले 98,554, राष्ट्रिय प्रजातन्त्र पार्टीले 43,808 र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 41,839।
सदर मत 8,38,894 मध्ये नेकपा एमाले सबैभन्दा बढी 2,48,840 पाएको छ। नेपाली कंग्रेसले 2,43,039 मत प्राप्त गरेको छ।
प्रदेशसभामा नेकपा माओवादी केन्द्रले 1,18,903 मत पाउँदा नागरिक उन्मुक्ति पार्टीले 98,554 मत पाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 43,808 मत ल्याउँदा नेकपा एकीकृत समाजवादीले 41,839 मत ल्याएको छ। प्रदेश समानुपातिक मतका लागि दर्ता भएका 34 दलमध्ये सबैभन्दा कम नेपाल संघीय समाजवादी पार्टीले 149 मत पाएको छ। बाजुराको मतगणनापछि मात्रै प्रदेशसभाको समानुपातिक तर्फको दलहरूको अवस्था थाहा हुनेछ।
बाजुराको आउन बाँकी छ। अब भोलिसम्म सम्भवतः बाजुराको पनि आइसके पश्चात वास्तविक सुदूरपश्चिम प्रदेशमा दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ कति मत प्राप्त गरे भन्ने कुरा थाहा हुने कुरा म अनुरोध गर्न चाहन्छु।
53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा प्रत्यक्षतर्फको 32 सिटमा एकजना पनि महिला निर्वाचित भएका छैनन्, जसका कारण दलहरूलाई 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिकका 21 सिटमध्ये 17मा महिला सिफारिस गर्नुपर्ने छ। फेरि एकपटक प्रदेश निर्वाचन अधिकारी भट्ट।
अब समानुपातिक निर्वाचन प्रणाली तर्फबाट उहाँहरूले अब सिट कसरी प्राप्त गर्नुहुन्छ, त्यो सिट प्राप्त गरेको आधारमा 17 जना महिला चाहिँ निर्वाचित गरेर ल्याउनु पर्ने छ। बढी मत प्राप्त गर्नुभएको दलहरूले बढी सिट प्राप्त गर्नुहुने हो। त्यही हिसाबले उहाँहरूले महिलाहरूलाई प्राथमिकताका साथ सहभागिता हुने गरी क्लस्टरमा भएका महिलाहरूलाई चाहिँ प्राथमिकता दिएर ल्याउनु पर्ने अवस्था चाहिँ छ।
प्रत्यक्षतर्फ बढी स्थानमा जित निकाल्ने दलले समानुपातिकतर्फ बढी सिटमा महिलाको नाम सिफारिस गर्नुपर्नेछ, जसले गर्दा प्रत्यक्षतर्फ प्रदेशसभामा सबैभन्दा बढी 12 स्थानमा जित निकालेको नेपाली कंग्रेस, 8 स्थानमा जितेको नेकपा माओवादी केन्द्र, 5 स्थानमा जितेको नागरिक उन्मुक्ति पार्टी र 3 स्थानमा जितेको नेकपा एकीकृत समाजवादीले समानुपातिकतर्फ प्राप्त गर्ने 100% सिटमा महिला सदस्य सिफारिस गर्नुपर्ने अवस्था आउन सक्ने अनुमान गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
माया लुहारको हत्या आरोपमा पक्राउ परेका सशस्त्र प्रहरी जवान भरतराम कोली भारत भाग्नै लाग्दा पक्राउ परेका छन्। प्रहरीका अनुसार कोली भारततर्फ भाग्न भनेर कञ्चनपुरको महेन्द्रनगर पुगेका थिए। शिवनाथ गाउँपालिका 4 का 22 वर्षीय कोली आइतबार बिहान महेन्द्रनगर स्थित बस पार्कबाट पक्राउ परेका हुन्। कोली हुल तथा दंगा तालिम व्यवस्थापन शिक्षालय पोखरामा कार्यरत थिए। यसअघि मृतक मायाका आफन्तले कोलीको नाममा किटानी जाहेरी दिएका थिए। मायाको बुधबार शिवनाथ गाउँपालिका 6 शिवनाथ मन्दिर नजिकै घाँटी रेटेर हत्या गरेको अवस्थामा शव फेला परेको थियो। उनकी 15 वर्षीय भदै नेहा लुहार घाँटीमा धारिलो हतियार प्रयोग गरेर घाइते अवस्थामा भेटिएकी थिइन्। उनी पञ्चेश्वर गाउँपालिका र शिवनाथ गाउँपालिकाको सीमास्थित बालाडाँडामा रक्ताम्य अवस्थामा फेला परेकी थिइन्। घाइते नेहाले दिएको बयानका आधारमा आरोपी कोली पक्राउ परेका हुन्। माया र नेहा मंगलबार घरबाट लुगा सिलाउन भनी पञ्चेश्वरकै कुलाउ गाउँ गएका थिए। बुधबारसम्म पनि घर नफर्केपछि घर परिवार र प्रहरीले खोज तलास गरेको थियो। खोज तलास गर्दै जाँदा बुधबार मायाको शव तथा नेहा घाइते अवस्थामा भेटिएकी थिइन्। मंगलबार मायाको हत्यापछि कोली बैतडीबाट भाग्दै डडेलधुरा पुगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनको मोबाइलको अन्तिम लोकेसन पनि डडेलधुरा देखिएको थियो। प्रहरीका अनुसार त्यसपछि कोली अत्तरिया पुगेका थिए। हिजो बिहानै उनी गाडी चढेर महेन्द्रनगर आएका थिए। यस्तै आरोपित कोलीको दाहिने हातको औँलामा चोटको आलो खत पनि देखिएको कञ्चनपुरका प्रहरी प्रमुख एसपी श्याम चौधरीले बताए। अब कोलीलाई बैतडी प्रहरीको जिम्मा लगाउने तयारी भइरहेको उनले बताए। मृतक माया हालै सम्पन्न निर्वाचनमा म्यादी प्रहरी समेत भएकी थिइन्। धनगढीको मुख्य सडक निर्माण गर्न सुदूरपश्चिम सरकारले 60 करोड रुपैयाँ दिएको छ। धनगढी उपमहानगरपालिकालाई कैलाली पुलदेखि क्याम्पस चोकसम्मको मुख्य सडक निर्माणका लागि प्रदेश सरकारले 60 करोड रुपैयाँ दिएको हो। धनगढीका नगर प्रमुख गोपाल हमालले प्रदेश सरकारले सडक निर्माण तथा कालोपत्रेका लागि 60 करोड रुपैयाँ दिएको बताएका छन्। उनका अनुसार कैलाली पुलदेखि क्याम्पस रोड हुलाकी राजमार्गसम्मको 2.3 किलोमिटर सडक कालोपत्रेका लागि यो रकम खर्च हुनेछ। आफ्नो आग्रहमा मुख्यमन्त्री त्रिलोचन भट्ट, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी र आर्थिक मामिला मन्त्री प्रकाश रावलले बजेट विनियोजन गरेका हमालले बताएका छन्। उपमहानगरले धनगढीको मुख्य सडक फराकिलो बनाउँदैछ। सडकको बीचबाट 15 मिटर दायाँ र 15 मिटर बायाँका भौतिक संरचना खाली हुँदैछन्। धनगढीमा दुर्घटना कम गर्न सडक बत्ती जडानदेखि तारजालीसम्मका योजनाहरू कार्यान्वयन हुँदैछन्। धनगढीका मुख्य सडकहरूमा बत्ती जडान र तारजालीका लागि ठेक्का सम्झौता भएको हो।
सडक क्षेत्रमा हुने दुर्घटना कम गर्न छुट्टै साइकल लेन निर्माणको योजना समेत तयार हुँदैछ। धनगढीको हुलाकी राजमार्ग र मोहना पुल अतरिया 6 लेन सडकमा साइकल लेन निर्माण गर्न तयारीमा उपमहानगरपालिका छ। मोहना पुल अतरिया 6 लेन सडक जस्तै धनगढीको मुख्य सडकमा पनि एकतर्फी सवारी सञ्चालनका विषयमा छलफल समेत हुँदैछ। सडकमा दुर्घटना कम गर्न उपमहानगरपालिकाले विभिन्न योजना कार्यान्वयन गर्दैछ। साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। धनगढीमा हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्न धनगढी उपमहानगरपालिकाले आवश्यक पहल सुरु गरेको छ। मोहनापुल अतरिया 6 लेन सडकमा राखिएका डिभाइडर हटाउन 3 महिना अघि विभागलाई पत्र पठाएको उपमहानगरपालिकाले सुन्दर र सुरक्षित सहर बनाउन विभिन्न योजना अघि सारेको हो। मोहनापुल अतरिया सडकको मध्यभागमा तार जालीसहित वृक्षारोपण गरिने भएको छ। बढी दुर्घटना हुने यो सडकको मध्यभागमा वृक्षारोपणसँगै तारबार लगाएर दुर्घटना न्यूनीकरण गर्ने पहल सुरु गरिएको हो। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
सडक अब सौन्दर्य हुन्छ र दुर्घटनाको लागि पनि हाम्रा धेरै युवा साथीहरूलाई को ज्यान जोगाउँछ, अङ्गभङ्गबाट हुन बचाउँछ। तसर्थ हामीले यो कुरालाई अध्ययन गरेर हामीले सुरु गरिसक्यौँ।
धनगढीको सडक सुरक्षालाई मध्यनजर गर्दै करिब 9 किलोमिटरभित्र स्मार्ट लाइट जडानको प्रक्रिया समेत अघि बढाइएको छ। मोहनपुरदेखि भन्सारसम्म चालु आर्थिक वर्षभित्रै बत्ती जडानको काम सम्पन्न हुनेछ। प्रत्येक चोक तथा क्रसिङमा हाई मास्ट लाइट समेत जडान गरिने भएको हो। मोहनपुरदेखि भन्सारसम्म 10वटा हाई मास्ट लाइट जडान हुँदैछन्।
क्याम्पस चोकदेखि लिएर कालिका मन्दिरसम्मको जुन हुलाकी सडकको बाटो छ नि, त्यसमा पनि बत्ती थिएन। हामीले बत्ती हाल्नुपर्छ भनेर बत्ती जरुरी छ र यो छ लेनमा यसरी एक्सिडेन्ट भइरहेछ बत्तीको कारणले, र क्रसिङको बार पनि हाल्नुपर्छ र साइकल लेन पनि बनाउनुपर्छ भनेर साइकल मैत्री धनगढी पनि हामीले बनाउनुपर्छ।
धनगढीलाई सुरक्षित, सुन्दर र हेर्न लायक बनाउन सबैभन्दा बढी चाप हुने क्षेत्रलाई प्राथमिकतामा राखेर काम थालिएको दावी उपमहानगरपालिकाको छ। भारतबाट आउने आगन्तुक सबैभन्दा पहिले भन्सारबाट धनगढी प्रवेश गर्छन्। धनगढी आउने व्यक्ति मोहनापुल अतरिया 6 लेन सडक हुँदै आउने भएकाले smart street light, high mast light, सडकको मध्यभागमा तार जालीसहित वृक्षारोपणको काम थालिएको हो। पुनः धनगढी उपमहानगरपालिकाका नगर प्रमुख हमाल।
धेरैले भन्छ हाम्रोमा भएन, त्यहाँ मात्रै हो, छ लेन मात्रै हो। हेर्नु, सबभन्दा ठुलो प्रायोरिटी कहाँ हुन्छ भने जहाँ सबभन्दा बढी चाप। इन्डियाबाट जो पाहुना आउने हो धनगढीप्रति धनगढी कस्तो छ भनेर सुरुमा छिर्ने काम भन्सारबाटै त हो। अनि यता धनगढी आउँदाखेरि कहाँबाट छिर्ने हो? छ लेनबाट छिर्ने हो पहिलो।
क्याम्पस चोकदेखि कालिका मन्दिरसम्मको हुलाकी सडकमा पनि उपमहानगरको बत्ती जडानको योजना छ। मोहनापुल अतरिया 6 लेन सडक र हुलाकी राजमार्गमा साइकल लेनको योजना समेत उपमहानगरले बनाएको हो। नयाँ निर्माण हुने धनगढीको मुख्य सडकमा सवारी एकतर्फी सञ्चालन लगायत विषयमा उपमहानगरपालिकाले वृहत छलफल गर्ने भएको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।
अब बाँकी खबर। दार्चुलास्थित नेपाल भारत जोड्ने महाकाली पुल सञ्चालनमा आएको छ। आइतबार साँझ महाकाली नगरपालिका 4 पुलघाटमा करिब 4 बजेतिर भारतीय र नेपाली स्थानीय बीच ढुङ्गा हानाहान भएपछि पुल बन्द भएको थियो। भारतले दार्चुलाको महाकाली नदी किनारमा धार परिवर्तन हुने गरी तटबन्धको निर्माण कार्य गरिरहेको छ। सोही तटबन्ध निर्माणको नेपाली नागरिकहरूले विरोध गरेपछि विवाद भएको थियो। विवादका क्रममा भारतीयले नेपाली नागरिकमाथि दार्चुला पारी भारतको दार्चुलाबाट ढुङ्गा प्रहार गरेका थिए। प्रहरीका अनुसार दुई पक्षबीच वार्ता भएको छ। वार्तापछि पुलबाट भने आवतजावत सुचारू भएको छ। महाकाली नदीमाथिको पुलले वारी दार्चुला र पारी भारतको दार्चुला जोड्छ। भारतले पछिल्लो समय धमाधम तटबन्ध निर्माण गरिरहेको छ। नदीको सतह नै परिवर्तन हुने गरी निर्माण भइरहेको तटबन्धले सदरमुकाम खलङ्गा जोखिममा पर्न सक्ने भन्दै स्थानीय आन्दोलित बनेका छन्। भारत सामु नेपाली प्रशासन निरीह भएको आरोप लगाउँदै उनीहरूले आन्दोलन थालेका हुन्।
कैलालीको अत्तरियामा सडक क्षेत्रका संरचना भत्काउन सुरु गरिएको छ। जिल्लाको गोदावरी नगरपालिकाले सडक क्षेत्र अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काउन सुरु गरेको हो। नगरपालिकाको कार्यालय अगाडिबाट सुरु गरिएको उक्त कार्य बजार क्षेत्रमा पुगेको छ। नगर प्रमुख वीरेन्द्र भट्टले अत्तरियालाई सुन्दर र व्यवस्थित बजार बनाउनका लागि अतिक्रमित संरचना खाली गर्न सुरु गरिएको बताए। उनले 4 पटक सूचना सार्वजनिक गरिएको बताए। नगर प्रहरीको समूहले पनि बजारमा व्यापारीहरूलाई जानकारी गराएको उनले बताए। कैलालीका एक शिक्षक विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। जिल्लाको भजनी नगरपालिका 4 स्थित राष्ट्रिय उच्च माध्यमिक विद्यालय खैलाडमा कार्यरत एक शिक्षक विरुद्ध मुद्दा दायर भएको हो। आइतबार विद्यालयका संयोजक समेत रहेका शिक्षक मथुरा चौधरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिए। उनका अनुसार चौधरीको शैक्षिक योग्यताको प्रमाणपत्रहरू छानबिन गर्न माग गर्दै अख्तियारको कार्यालयमा उजुरी निवेदन परेको थियो। सो निवेदनमाथि अनुसन्धान हुँदा चौधरीले नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेर राष्ट्र सेवकको लाभ लिएको पुष्टि भएको अख्तियारले जनाएको छ। चौधरीको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिमको कसुर भएकाले उनी उप भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम सजाय हुन माग दावी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 18 र 35 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। र कैलालीको टिकापुरमा यस वर्ष महोत्सव लाग्ने भएको छ। आगामी माघ 4 गतेदेखि 15 गतेसम्म महोत्सव सञ्चालन हुने भएको हो। आइतबार एक पत्रकार सम्मेलन मार्फत टिकापुर उद्योग वाणिज्य संघले यस वर्ष टिकापुर महोत्सव 2079 को आयोजना गर्न लागेको जानकारी दिएको छ। संघले महोत्सव सफलतापूर्वक सम्पन्न गर्न समारोह समिति र विभिन्न उपसमिति समेत गठन गरेको जनाएको छ। संघका अध्यक्ष चक्रपाणी सापकोटाको संयोजकत्वमा समारोह समिति गठन गरिएको छ। समारोह समितिमा संघका पदाधिकारीहरू सदस्य रहेका छन्। संघले महोत्सवबाट यस क्षेत्रको व्यापार व्यवसायमा टेवा पुग्नुका साथै कला संस्कृतिको समेत प्रचार प्रसार हुने दावी गरेको छ। महोत्सवमा स्थानीय र राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहनेछ। संघले महोत्सवमा करिब 250 स्टल रहने जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। मुख्यमन्त्रीका आकांक्षी काठमाडौँ दौडधुपमा दलको नेता माग गर्दै पार्टी नेतृत्वसँग भेटघाट गर्दै प्रदेश सरकारको नेतृत्व आआफ्नो पार्टीले पाउनुपर्ने माग। बाजुरा बाहेक सुदूरपश्चिमका सबै जिल्लामा समानुपातिक मतगणना सकियो। समानुपातिकबाट 17 महिला सदस्य सिफारिस गर्न दलहरूलाई बाध्यता। धनगढीमा दुर्घटना कम गर्न सडक बत्तीदेखि तारजालीसम्मका योजना, मोहनापुल अत्तरिया 6 लेन सडक र हुलाकी राजमार्गमा साइकल लेन समेत बनाइने। र कैलाली कञ्चनपुरमा प्राधिकरण विद्युत आपूर्ति सुधारका पूर्वाधार थप्दै प्रसारण लाइन विस्तार क्षेत्र तथा सब स्टेशन निर्माण गरिने। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। साँझ 6:30 बजे अर्को दिनेशखबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।